त्यो चाहिँ अलि हँ गर्ने मान्छे हो।
डर लागेको छ। कति राम्रो देखाएर मलाई।
कलेज आएर नि खान्छ।
So hello everyone, welcome to my YouTube channel. सबैजनाले धेरै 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 स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ यता गाउँघरमा, मतलब यता भोटेचौर साइडमा बिहे छ अरे, अनि त्यता जान लागेको। म, भाउजू, दाइहरू हुनुहुन्छ होला मेबी, अनि सबैजना हुनेछ। अब म रेडी हुनुपर्ने हुन्छ, ढिला भइसक्यो, सो रेडी भएर भेट्नुपर्छ है त। सो गाइज, म रेडी भइसक्यो, कुर्ता लगाएको छ, खासै केही गर्न आउँदैन। सो लिप बाम लाग्छ, टिका लाग्छ, हेर्न सक्नुहुन्छ। अनि क्युट छ झुम्का। घाँटीमा चाहिँ केही लगाएको छैन, किनकि मेरो यहाँ घाँटीमा एलर्जी आइरहेछ। सो त्यही हो, अब भाउजू भाटामा जानुपर्ने हुन्छ। भाउजू रेडी भयो कि भएन, त्यसपछि भेट्नुपर्छ है त।
हामीलाई स्वागत गर्यो।
स्टार्ट।
मेलम्ची नगरपालिका है।
दिन पनि यस्तो भयो आज।
मजा आउँछ। अझ हिउँ पऱ्यो भने।
ए, अरू नि केही हामी
त्यस्तो छ।
कार्तिके बर्थडे गएको थियो नि।
को को?
तपाईँ गएको थिएन होला सायद। त्यो म।
सानो एउटा नआउनेलाई। गाइज, अब हामी खाजासाजा खायो, अब जानुपर्ने हुन्छ।
ए, हामी त आज घर हुँदैन, फुर्सद छैन भन्नु। फेरि त्यहाँ आएर फेरि अर्को ठाउँमा जानु छ, फेरि दुई ठाउँमा भोज खान जानु छ।
हामी चाहिँ यो चिन्नुहुन्छ हजुरहरूले गाइज, यो चाहिँ हराएको मान्छे हो कि हामीले भेटेर ल्याएको। यसलाई के यसलाई?
गाडी रोक रोक भन्दा
मसँग हिजो अस्तिदेखि मसँग बोलचाल पनि छैन।
आन्टी कसरी आँटिरहेको छ क्यामेरामा?
ल ल, अब हामी फेरि यहाँ आएर फेरि अर्को ठाउँ भोज खान जानु छ फेरि।
त्यही हो गाइज, अब हामी जानुपर्ने हुन्छ।
त लुत्तै छिरेछ, निदा आएछ क्या। 3 बजे राति।
सुत्ने ठाउँमा?
गाइज, अहिले चाहिँ म क्लासमा जान लागेको।
आजै सफा गर्ने ल।
ड्रेसमा जान लागेको क्लासमा, ढिला भइसक्यो नि त, त्यही भएर दाइसँगै जान लागेको।
अनि त्यहाँ मानेमा सोलिङ।
त्यही हो गाइज, अब क्लास स्लास जानुपर्ने हुन्छ। यतिकै जान हो म, केही गरेकै छैन अरूको।
बिचराले त्यही एउटाले कहिले।
हेलो, स्वागत छ मेरो भ्लगमा। गाइज, हामी चाहिँ अहिले गयो। अहिले चाहिँ के हुनु?
बाई गरिदिनु। हेलो गाइज, हामी चाहिँ अब खाजा खाएर निस्केको। यता छिन् सोनिका, यता म छु।
पक्कै कति ढल्कायो। सो गाइज, हामी चाहिँ अहिले कलेज आएर यसो हान्न आएको क्या।
कपी यता छन्। यो चाहिँ पढ्दैन, म चाहिँ पढ्छु।
गफैबाट सुरु हुने एकचोटि एकछिन ल देखाएको छ गाइज, कमेन्ट बिलो राम्रो देखाएको छैन अरे भनेर गुनासो गरिरहेको छ नि त, त्यही भएर गाइज अब हामी क्लास जानुपर्ने हुन्छ, एकछिन बोल्छौँ। त्यही हो गाइज, त्यस्तै आजको भ्लग चाहिँ त्यस्तो साह्रो राम्रो छैन किनकि
यो मान्छे चाहिँ पेन बोकी नल्याइकन पढ्न आउने मान्छे।
ऊ यहाँनिर छ होला ब्याग प्लिज। त्यही हो गाइज, अब एकछिनपछि भेट्नुपर्ने हुन्छ। यो हाम्रो कलेज छ। गाइज, हामी स्कुलभित्र पसिसकेको छौँ। This is Rubita Lama always. हामी कालो मान्छे कालै आउँछ नि।
होइन, सेतो छौँ।
उतिको त के कालो हुनु, गोरै हो हामी। तर त्यति साह्रो गोरो नै होइन, त्यति साह्रो कालो नि होइन क्या गाइज। हामी यति एक फ्लोर तिनवटा तिनवटा माथि चढेर जानुपर्ने हुन्छ। गाह्रो छ क्लास पढ्न। पढ्ने बेला नि यस्तो बनाएर चाहिँ म मात्र आउँछ।
पढ्ने चाहिँ होइन, मुख मात्रै चलाउने हो यसको काम।
यसको काम त झन् दुइटै दुइटै होइन कि।
कपी नि ल्याएको छैन गाइजले।
ब्याग छ ल।
ए, ब्याग रहेछ।
कैसा कैसा लोग होते हैं गाइज। त्यही हो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो स्कुल हो छैन, यो हाम्रो क्लास हो, हेर्न सक्नुहुन्छ। हेलो सोनी, म बिहेमा गएर आएको साथी, कहाँ बस्ने? यता आइज न, यतापट्टि चाहिँ।
बेहुलीहरू यस्तो हिँड्नु हुँदैन है, यस्तो उयोहरूमा क्लासमा।
क्लासतिर तँ जाने गाइस? त्यही अब हामी एकछिनपछि भेट्नुपर्ने हुन्छ। अब हाम्रो क्लास सर चाहिँ आउनु भएको छैन, त्यही पनि हाम्रो यसो गफ हुन्छ नि त। सो एकछिनपछि भेट्छु। गाइजहरू, हाम्रो सर नआउनु भएका कारण म फोन चार्ज हान्न जान्ला, लुकाइ लुकाइ फोन चार्ज हान्न ला। चार्ज गर्न मिल्दैन हाम्रो साथी। तिम्रो नाम के हो साथी भन्न त आऊ यहाँनिर आउन अलिकति। के भएको हो? अटोग्राफ इन्टरभ्यू लिउँ भने इसमा अस्ति वाली बात कौन सी भन ल, आऊ भनेर राम्रो सोचिरहेँ। होइन होइन, तल हो क्या, भन न नाम, तपाईँको नाम, शुभ नाम?
शुभ नाम निशा, निशा।
पिएस। अनि उहाँ र म एउटै क्लासमा हो, 12 क्लासमा। के बन्द छ? त्यो गायक भाटामा जाने हो कि त्यहाँ चार्ज गर्ने हो? तपाईँको शुभ नाम? साथी। त्यही हो गाइज, अब म फोनमा चार्ज छैन, सो घर गएर अथवा क्लास सकेर भेट्नुपर्ने हुन्छ। गाइज, अहिले चाहिँ क्लासबाट निस्किसक्यो, मलाई हल्का ढिला भइसक्यो। आज चाहिँ कोही पनि छैन, अरू बेला त साथीहरू हुन्थ्यो, आज त छैन, त्यही भएर हल्का छिटो जान ला, किनकि एक्लै छु नि त, साथीहरू छैन कोही पनि, म एक्लै हो गाइज। त्यही हो, अब घर जानुपर्ने हुन्छ, गाह्रो छ गाइज। अब त्यही हो, एक्लै भएर मैले फेरि भ्लग स्टार्ट गरेर मलाई डर लाग्यो। अघि जाँदाखेरि ज्याकेट अर्को थियो, अहिले अर्कै छ। सेन्ची दाइले यहीँ गरेर हेरेर बदतमिजहरू, मान्छे देख्नै हुँदैन रहेछ। त्यही हो गाइज, एक्लै भएर कस्तो डर लाग्यो जस्तो लागेर ज्याकेट चेन्ज हानेर क्या गल्ली गल्लीबाट छिरेर जानुपर्ने हुन्छ। गाह्रो छ गाइज, अझै 2 महिना जति त यसरी गर्छ, त्योपछि 12को बोर्ड इक्जाम आउँछ, अरू त के हुनु होइन। त्यही हो, गल्ली गल्ली छिरेर जानु छिटो पुग्छ नि त गाइजहरू, गल्ली गल्ली छिरेर जाँदा। त्यही हो गाइज, बोल्न नि गाह्रो हुन्छ हौ के भएर गल्ली। त्यही हो गाइज, अल्छी लागिरहेको छ कि। गाइज, म अहिले घर सराएर ड्रेस चेन्ज हानेर टक्क बसिरहेको छु। अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ। आजको लागि भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गर्छ नबिर्सिनु होला। सबैजनालाई bye bye, bye bye everyone.